राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने सहित नेपालका 7 नेपाली खेलाडी पाकिस्तान सुपर लिग PSL को अक्सनमा विगतकै संस्करण जस्तै अनसोल्ड भएका छन्। लाहोरको हुजुरी बगैँचामा भएको अक्सनमा कुनै पनि नेपाली खेलाडीलाई टोलीले पिक गरेनन्। पाकिस्तान क्रिकेट बोर्डले सार्वजनिक गरेको PSL को ड्राफ्ट लिस्टमा leg spinner Sandeep Lamichhane diamond क्याटेगोरीमा थिए। यस्तै अलराउन्डर दिपेन्द्र सिंह ऐरी सहित आसिफ शेख, अर्जुन साउ, देव खनाल, गुलशन कुमार झा र सोमपाल कामी सिल्भर क्याटेगोरीमा थिए। सन् 2021 को PSL ड्राफ्टमा पनि सन्दीप र सोमपाल सहित 11 खेलाडी थिए। प्लाटिनियममा सन्दीप र गोल्ड क्याटेगोरीमा wicket keeper batsman Binod Bhandari ड्राफ्टमा परेका थिए। सोमपाल सहित सुसन भारी, शरद भेषवाकर, सुभाष खकुरेल, ललित नारायण राजवंशी, पवन सर्राफ, बसन्त रेग्मी, विक्रम शोभ र शाहब आलम भने सिल्भर क्याटेगोरीमा थिए। तर त्यतिबेला पनि कोही बिकेका थिएनन्। गत वर्ष पनि नेपालबाट 8 खेलाडी PSL को ड्राफ्टमा परे। देव, आसिफ, आरिफ शेख, अर्जुन, दिपेन्द्र, कुशल भुर्तेल, कुशल मल्ल र सोमपाल परे पनि बिक्री भएनन्। PSL मा Islamabad United, Karachi Kings, Lahore Gladiators, Multan Sultan, Peshawar Zalmi, Quetta Gladiators गरी 6 टिम सहभागी छन्। PSL 2025 आगामी अप्रिलदेखि मेसम्म हुनेछ। हालसम्म PSL खेल्ने सन्दीप एकमात्र नेपाली हुन्। PSL को 10औं संस्करण अप्रिल 10 मा सुरु हुनेछ। पाकिस्तान सुपर लिगमा नेपालका 7 खेलाडी ड्राफ्टमा परे पनि बिक्री नहुनु समग्र नेपाली क्रिकेट क्षेत्रका लागि निराशाजनक खबर हो। PSL मा विश्वभरका उत्कृष्ट खेलाडीहरू ड्राफ्टमा भाग लिन्छन्। ठूलो संख्यामा खेलाडी उपलब्ध भएकाले टोलीहरूले अनुभवी र उच्च स्तरीय प्रदर्शन गरेका खेलाडीहरूलाई प्राथमिकता दिन्छन्। यसमा नेपाली खेलाडीहरूसँग अन्य देशका स्थापित खेलाडीहरू जस्तो ठूलो अन्तर्राष्ट्रिय लिगको अनुभव कम भएका आधार पनि रोजाइमा पर्न नसकेको विश्लेषण गरिएको छ। यस्तै नेपाल प्रिमियर लिगमा राम्रो प्रदर्शन गरे पनि PSL को टिम व्यवस्थापकहरूले खेलाडीको लामो समयको प्रदर्शन र अन्तर्राष्ट्रिय मञ्चमा निरन्तरता खोज्दा नेपाली क्रिकेटर बिक्न नसकेको अनुमान गरिएको छ। विश्लेषकहरू भन्छन्, फ्रेन्चाइज टिमहरूले खेलाडीको विशेष कौशल जस्तै डेथ ओभर बलिङ, आक्रमणकारी ब्याटिङ वा फिनिसरको भूमिकामा ध्यान दिन्छन्, जसका लागि यस प्रकारका विशेष भूमिकामा उपयुक्त खेलाडीहरूको खोजी गर्दा नेपाली खेलाडीहरू प्रतिस्पर्धाबाट पछि परेका हुन सक्छन्। नेपाली खेलाडीहरू PSL मा बिक्न नसक्नुमा अन्तर्राष्ट्रिय अनुभवको कमी, निरन्तर प्रदर्शनमा कमी र उच्च प्रतिस्पर्धा महत्त्वपूर्ण मानिएको छ। तर सधैँ यस्तै रहन्छ भने पक्कै हुँदैन। आगामी दिनहरूमा नेपाली खेलाडीहरूले आफ्नो प्रदर्शनलाई सुधार गर्दै अन्तर्राष्ट्रिय लिगमा आफ्नो स्थान सुरक्षित गर्न सक्छन्, जसले उनीहरूको बिक्रीको सम्भावना पक्कै पनि बढाउनेछ।